बाख्रालाई नर्मल्ली न्यूनतम 1 किलोमा 18% प्रोटिन चाहिने हो। हामीले खुवाउँछौँ के त, अहिले खेती कम भएर के खुवाउँछौँ त, व्यवसाय खेती भएर सबैलाई मकैको खोले, मकैको खोलेमा 1 किलो मकैमा 7% भन्दा प्रोटिन हुँदैन, जबकि उसलाई 18% चाहिन्छ।
भनेपछि 3 किलो त झन्डै खुवाउनै पर्यो।
3 किलो त बाख्राले खान पनि सक्दैन, खान पनि सक्दैन। अर्को कुरा बाख्रा चराएर पाल्नु हुँदैन। चराएर पाल्दा एउटा बुझ्नुहोस् कि बाख्रा जति हिँड्यो त्यति एक्सर्साइज, जति एक्सर्साइज त्यति वेट लस। अनि जब
भने चराएर पाल्दाखेरि चाहिँ घाटा हुने हो झन्।
घाटा हुने भयो, जति हिँड्यो त्यति एक्सर्साइज, जति एक्सर्साइज त्यति वेट लस। अनि वेटै नआउने भएपछि वेट आएर नाफा आउनुपर्ने चिजलाई त वेटै नआउने भएपछि त कसरी बाख्रा त भयो त, हुँदै भएन नि त्यो त।
भनेपछि हाम्रो पद्धति नै गलत थिएछ।
एकदम गलत, एकदम सरकारी पद्धति जुन गेजिङ गरेर पाल्नुपर्छ, चराएर पाल्नुपर्छ भने त्यो एकदम गलत छ बाख्रामा, एकदम गलत छ। बाख्रालाई घाँटीमा दाउन लाउने निश्चित ठाउँ दिएर खेल्ने ठाउँ दिएर घाँटीमा दाउन नलाइकन पाल्ने हो, स्वतन्त्र रूपले नबानिकन खेल्ने ठाउँ राखिदिएर पाल्ने हो।
खोर्से बनाउने तर उसलाई स्वतन्त्र हुने खालको, नबानिकन केही खेल्ने ठाउँ राखिदिएर बनाउनु।
जबकि 300 100वटा माउ पालिन्छ भने 2000 स्क्वायरको रातिको खोर।
सरकारले दिने जुन अहिले बाख्रा सम्बन्धी जुन दिइरहेको शिक्षा चाहिँ गलत थियो यहाँको दृष्टिमा।
एकदम गलत, एकदम गलत। सरकारले दिने शिक्षा एकदम गलत। अहिले नेपालमा जुन तरिकाले गइरहेछ त्यो एकदम गलत छ।
कस्तो गर्दा चाहिँ अब बाख्रा पालनलाई उच्च बनाउन सकिन्छ?
म त्यसैमा आउँदैछु। म त्यसै पहिलो नम्बर त बाख्रा चराएर पाल्दाखेरि जति हिँड्यो त्यति एक्सर्साइज, जति एक्सर्साइज त्यति वेट लस।
हजुर,
2 नम्बरमा बाख्राको र्यालमा पोइजन हुन्छ, थुकमा पोइजन हुन्छ।
बाख्राले र्याल काट्दा पैसा निक्लिन्छ,
घाँस खाँदाखेरि र्याल निस्किन्छ, र्यालमा पोइजन हुन्छ। जुन घाँस जहाँबाट टुक्यो त्यो घाँस त्यो साल त्यहाँबाट पलाउँदैन,
त्यही भएर पनि भनाइ पनि बाख्राले खाएको बाली आउँदैन त्यो पनि रहेछ त।
आउँदैन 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 हो। अनि बाख्राले एक मेलो चर्यो भने त्यो ठाउँको ठाउँ नष्ट भयो, नष्ट भयो, त्यो घाँस फेरि यो साल पलाउँदैन। अर्को कुरो बाख्राले प्राय हेल्दी बाख्राले निहुरेर हेर्दैन, पर हेर्छ बाख्राले, पर हेर्छ। पर हेर्दाखेरि त्यो निहुरेर हेऱ्यो भने त्यो बाख्रा केही समस्या छ भन्ने बुझ्यो हुन्छ, निहुरेर हेर्दैन बाख्राले।
हजुर
अनि पर टाढा हेर्ने हुन्छ बाख्राले प्राय।
हजुर
टाढा हेर्ने हुँदाखेरि अनि बाख्राले एक दिनमा जति घाँस नष्ट हिँड्दा नष्ट गर्छ त्यो घाँस काटेर हाल्दा 20वटा बाख्रालाई पुग्छ। एउटा वयस्क बाख्रालाई नर्मल्ली दिनको ठोस घाँस 5 किलो घाँस चाहिन्छ, 5 किलो घाँस चाहिन्छ।
हजुर।
जबकि यहाँ पालिने व्यावसायिक फार्ममा एउटा नर्मल भाषामा मलाई भन्नुहोस्, नर्मल यहाँ पालिने व्यावसायिक घाँसमा 100वटा बाख्रा पाल्दा दिनको 500 किलो घाँस, अब महिनामा 1.5 लाख किलो घाँस, वर्षमा 18 लाख किलो घाँस। अब जब 100वटा बाख्रा भनेको वर्षमा डबल हुन्छ, डबल हुँदा 36 लाख किलो घाँस। अब 36 लाख किलो घाँस कति एरियामा रोप्छ त, कति एरियामा काट्छ?